मसँग कुराकानी गर्नको लागि चलचित्रकर्मी एकजना युवा अभियन्ता दिनेश लिङ्देन हुन्छ। दिनेशजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, तपाईँ अहिले पछिल्लो समय श्रम संस्कृति पार्टीमा निकै सक्रियताका साथ लागिराख्नु भएको छ, तर एक समय तपाईँ हिजो 79 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार पनि बन्नुभएको थियो, तर आज हेर्नु त रासपाले झन्डै 2/3 नजिक ल्यायो, करिब करिब 2/3 नै सिट सङ्ख्या ल्यायो। आज रासपा छाड्दै गर्दाखेरि तपाईँलाई कहीँ न कहीँ पछुतो छ कि यत्रो उभार आउँदाखेरि मेरो पनि सिट सुरक्षित हुन्थ्यो होला भन्ने लागेको छ तपाईँलाई?
पछुतो होइन, मलाई गर्व लागेको छ।
गर्व लागेछ? ए, रासपा छाड्दा तपाईँलाई गर्व लागेछ?
र रासपा छोडेर श्रम संस्कृति पार्टीलाई चाहिँ अब नेसनल पार्टी बनाइयो, त्यहाँ गर्व छौँ। र अर्को कुरा चाहिँ के हो भने त्यो सम्पूर्ण श्रेय चाहिँ रासपालाई जाँदैन कि रासपालाई त के हो भने ब्लाइन्डली अब चाहिँ पब्लिकहरूको एउटा समर्थन हो।
हो।
हिजोका ती पुराना पार्टीहरूको गल्तीले गर्दाखेरि विचार सिद्धान्त ठिक भएर चाहिँ रासपा अहिले पहिलो पार्टी भएको होइन नि।
ए
मताधिकार अथवा जनमतले मत प्रकट गर्ने आफ्नो भोटिङ राइट्स प्रयोग गर्दाखेरि भोट कहाँ दिने भन्दा घन्टीमा होइन, विवाद भएका उम्मेदवारलाई त उनले चाहिँ अब चाहिँ त्यहाँका पब्लिकहरूले भोट दिएर जिताएको चाहिँ घटनाहरू तपाईँहरूलाई थाहा छ होइन।
हो हो हो।
कालो सूचीमा भएको उम्मेदवार जसरी भए पनि विकल्प खोजिरहेको अवस्थामा घन्टी पार्टी चाहिँ अलिकति स्थापित भएकोले गर्दाखेरि त्यहाँ दिएको त्यो त्यति लामो त्यो दीर्घकालीन रहन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन है। जस्तो हर्क साम्पाङले पनि भन्नुभएको रहेछ पछिल्लो अन्तर्वार्तामा, जस्तो हामीलाई अलिकति समय पुगेको भए हाम्रो देशव्यापी सञ्जाल हुन्थ्यो, सङ्गठन निर्माण हुन्थ्यो, त्यसले हामीलाई पहिलो पार्टी बनाउन कसैले रोक्न सक्ने थिएन भन्नुभएको थियो। भनेपछि तपाईँहरू जस्तो 3 महिनामा स्थापना भएको 3 महिना 3.5 महिनाभित्रै जसरी राष्ट्रिय राजनीतिक शक्ति बन्नुभयो, राष्ट्रिय राजनीतिक दल बन्नुभयो, राष्ट्रिय पार्टी बन्नुभयो, भनेपछि अलिकति तयारी अथवा समय कम भएर हो तपाईँहरूलाई अलिकति यो ढङ्गको अपेक्षित मत ल्याउन नसक्नुभयो अथवा के हो?
होइन, हामीले अपेक्षा गरे भन्दा त बढी नै आएको हो। त्यो जनमानसमा पनि यत्रो चाहिँ नि यो पार्टीले यति सिट ल्याउला, समानुपातिकमा यत्रो होला भन्ने चाहिँ राष्ट्रिय पार्टी होला कि नहोला भन्नेमै कति त सशङ्कित थिए होइन, कतिमा आशंका थियो, दुविधामा थिए।
हो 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 हो।
हामी चाहिँ कन्फिडेन्स हामीमा चाहिँ थियो कि हामी राष्ट्रिय पार्टी चाहिँ बन्छौँ भन्ने, तर जति अहिले हामीले सिट प्राप्त गरेको छौँ त्यो चाहिँ नहोला कि भन्नेमा थियो, हामीमा त्यो थियो। तर त्यो हामीले आकाङ्क्षा गरे भन्दा पनि बढी, आङ्कलन गरे भन्दा पनि बढी सिट हामीले प्राप्त गऱ्यौँ, जनमत हामीलाई बढी आयो। समय अभावको कारण सँगसँगै अब त्यो चाहिँ समय अभाव र हाम्रो प्रयास, हाम्रो प्र्याक्टिस, हामीले
सोचेभन्दा बढी हो र जम्मा 3 सिट आयो प्रत्यक्षमा, समानुपातिकमा 4 सिट। तपाईँहरूको कतिपय नेताहरूले त हामी 10 लाखभन्दा माथि दसौँ लाख हामी समानुपातिक मत ल्याउँथ्यौँ र हामी कम्ती अनि 20-25 सिट त सजिलै जित्छौँ भनेर अनौपचारिक कुराकानी गर्नुहुन्थ्यो। तपाईँ चाहिँ आज जम्मा 3 सिट आउँदा र समानुपातिक 4 सिट आउँदा 7 सिट आउँदा 275मा 7 सिट आउँदा नै तपाईँ धेरै भनिराख्नु भएको छ। यो कस्तो खालको हो तपाईँको यो भनौँ विश्लेषण चाहिँ?
चुनाव भनेको नि चुनावको तयारी गर्दै गर्दा नि सबै कुराहरू यथार्थ कुराहरू चाहिँ नि 100मा 100 भनिन्न क्या।
हजुर। ओहो
किनभने मैले हार्छु भने पनि म जित्छु भनेर अगाडि बढ्ने हो क्या होइन।
ओहो हो
मैले चाहिँ नि एउटा स्टडी गरेको थिएँ त्यो आर्ट अफ चाहिँ वर्ल्ड त्यो समथिङ एउटा बुक्समा, त्यो चाहिँ नि त्यहाँ कला कौशलता हुन्छ क्या, चाहिँ जुन एउटा चाहिँ युद्धमा जाने चाहिँ फोर्सको कमान्डरको त्यो कला कौशलताभित्रमा चाहिँ कति कुराहरू कमजोरीलाई पनि लुकाउनु पर्ने हुन्छ होइन।
हो हो हो। होइन, ऊ त जहिले पनि
त्यो चुनाव भनेको त एउटा प्रतिस्पर्धात्मक एउटा त्यो हो नि मनोविज्ञान।
मनोवैज्ञानिक जित सिर्जना गर्नु पनि पर्छ, कार्यकर्तामा ऊर्जा थप्नु पर्यो।
यस हो, मनोविज्ञान भनेको होइन।
आफै हार्छु भनेर त को चुनावमा जान्छ, अनि त्यसरी कसले भोट हाल्नु त्यस्तो मान्छेलाई?
मनोविज्ञान तपाईँको चाहिँ नि 200 भोट ल्याउनेहरू पनि त उठिराखेका हुन्छ नि, उसलाई थाहा छ,
हो होइन, निशा अधिकारी जम्मा 20 भोट आएछ, चलचित्र नायिका हेर्नुहोस् त।
उसलाई थाहा छ म हार्छु भने, थाहा छ हामी हार्छौँ भन्ने उहाँहरूलाई। तर के भने एउटा चाहिँ नि आफ्नो चाहिँ त्यसको प्रतिष्ठा अनि आफ्नो अस्तित्वको कुराहरू हुन्छन्, त्यो लड्दै गर्दाखेरि आफ्नो अस्तित्व आफ्नो मान मर्यादाहरू पनि त्यहाँ स्थापित हुन्छ।
हो हो,
जित्नु सबै कुरो होइन नि, जनमानसमा जानु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि आफ्नो विचार सिद्धान्त लिएर जाने हो अनि गइसकेपछि म जित्छु भन्ने त अब हामीले 100 चाहिँ नि झन् 9-10 सिट हामी चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष उम्मेदवार हुँदै गर्दा 20-25 सिट हाम्रो आउँछ भन्ने त नर्मलै हो नि, अनि आउन सक्छ पनि।
सहभागिता ठुलो कुरा हो होइन, हो लड्ने आँट गर्नु ठुलो कुरा हो। हो हो
किन हामीलाई विश्वास के थियो भने एउटा समय पर्याप्त त थिएन, तर के विश्वास थियो भने पुराना दलहरूप्रति सबै नेपाली जन चाहिँ नि आजित भएका छन्, उहाँहरूबाट मत चाहिँ आउँदै गर्दाखेरि रासपालाई केही जान्छ, हामीलाई अलि आउँछ भन्ने कुरो हामी चाहिँ अलिकति आशावादी थियौँ। तर टोटल्ली रासपामा गयो के भएको त्यो।
हो
र हामीले जो आशा गरेको जुन हाम्रो आन्तरिक थियो तयारी र हाम्रो जुन आन्तरिक एउटा अपेक्षा थियो त्योभन्दा बढी त फेरि हामीलाई जनसमर्थन आएको हो। त्यसले गर्दाखेरि यो ठिकै भयो,
ठिकै हो होइन, सन्तोषजनकै परिणाम हो होइन।
सन्तोषजनक नै भने।
कतिपयले के भन्थ्यो भने होइन अब हर्क साम्पाङले नै चुनाव नजित्ने हो कि, कतिपयले बाहिर ठुलो कुराहरू नि भित्रभित्र कतिपयले फेरि हर्क साम्पाङलाई चुनाव जित्न गाह्रो हुने हो कि, राष्ट्रिय पार्टी नै नबन्ने हो कि भन्ने चिन्ता आशंका चाहिँ थियो होइन निर्वाचन अगाडि।
समर्थकहरूमा त्यो थियो, तर हामीमा थिएन। हर्क साम्पाङ अथवा चाहिँ पार्टी अध्यक्ष लगायत केही उम्मेदवारले जित्नुहुन्छ भन्नेमा हामी चाहिँ विश्वस्त थियौँ। केही समर्थकहरूलाई अब त्यो वस्तुस्थिति, त्यहाँको चाहिँ वस्तुस्थिति नबुझेको र अब अलिकति सामाजिक सञ्जालमा मात्रै त्यो हेरेको जो जसले हुनुहुन्थ्यो व्यक्तित्व हेर्नु, उहाँहरूकोमा चाहिँ अलिअलि शङ्का पनि थियो होइन। धेरै अब त्यो खालको टिप्पणी, त्यो खालको समाचारहरू त आयो नि त सामाजिक सञ्जालमा, हर्क साम्पाङ नै हार्दै हुनुहुन्छ लगायत लगायत होइन, श्रम संस्कृतिलाई भने जस्तो मत आउँदैन चाहिँ अब त्यो खालको चाहिँ आइराखेको।
हो हो हो
फेरि अब घन्टीहरूको चाहिँ अब होइन, रासोपाको एउटा चाहिँ सामाजिक सञ्जालको उचाइ, उहाँहरूको त्यो प्रयोगकर्ता प्रयोग गर्ने तरिका अलि अगाडि नै हुनुहुन्छ नि त उहाँहरू त होइन होइन।
हो तयारी पहिलेदेखि थियो उनीहरूको, 3-4 वर्ष पुरानो भयो नि त उनीहरू।
त्यो त अब वर्षौँदेखि 2-4 वर्ष अगाडिको चाहिँ उहाँहरूको तयारी। फेरि मिडियामा अनि रविजी भन्नुहुन्छ मास बेस, त मिडिया बेस पार्टी हो त्यो, मिडिया बेस पार्टी, त्यसले अलिकति त्यो अफवाह त फैलाउने नै भयो।
कहाँको 3-4 वर्ष, कहाँको 3-4 महिना।
त्यसले गर्दा अलिकति समर्थकहरूको चिन्ता त्यहाँ थियो। तर हामी चाहिँ जित्छौँ नै, हामीले केही चाहिँ हामी सिट ल्याउँछौँ, हामीलाई केही समर्थन राष्ट्र पार्टी चाहिँ हामी स्थापना गर्छौँ हामी चाहिँ भन्नेमा हामीमा त्यो ढुक्क थियौँ, हामी ढुक्क नै थियौँ।
अल्गोरिदमले काम गर्यो होइन भन्ने पहिले थियो होइन। हजुर, अहिले जस्तो समानुपातिकै विषयमा कुराकानी गर्दा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले 110 मध्ये 57 सिट जित्यो। 57 सिट जित्दा उसले झन्डै 1 करोड 13 लाख मत खसेकोमा 1 करोड 8 लाख मत सदर भयो, 5 लाख जति बदर भयो। र त्यसमा उसले जसरी 51 51.5 लाख मत प्राप्त गर्दै गर्दा 57जना समानुपातिक सांसद सुरक्षित गर्दै गर्दा एकजना पनि त्यहाँ राई लिम्बू चाहिँ समावेश भएन होइन भनेर आलोचना भयो। तर त्यसमा रवि लामिछानेले हामीले समावेश गर्न सकेनौँ यताउता भनेर माफी नै मागे। कसरी हेर्नु यसलाई?
त्यो पार्टीमा पहिलेदेखि नै, त्यो पार्टीमा त म 2 वर्ष झन्डै लगभग 2 वर्ष त्यो पार्टीमा रहेर काम गरेको, जिम्मेवारी पाएको। अनि त्यो सँगसँगै त्यो पार्टीबाट चाहिँ नि पहिलोचोटि पाँच तर्फबाट म प्रत्यक्ष उम्मेदवार पनि भएको।
ओहो।
सबैभन्दा पहिले जाति, वर्ग, लिङ्ग, समुदाय, सबै क्षेत्र, सबै क्लस्टरलाई चाहिँ मिलाएर पार्टी चाहिँ सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्दाखेरि नसुन्ने सभापति उहाँ नै हो, नसुन्ने पार्टी त्यही हो।
ए हो, ए समावेशी चरित्रको होइन रवि लामिछाने?
यो कुराहरू चाहिँ मैले पटक पटक उठाइदिइसकेपछि सँगसँगै यहाँ चाहिँ भ्रष्टाचार, अब तपाईँको चाहिँ बलात्कार, हत्या, हिंसा अनेकौँ भइराखेको छ होइन, यो कुराहरूलाई पनि कन्ट्रोल गर्नुपर्छ।
हो।
अनि सबैभन्दा पहिलोचोटि गृहमन्त्री भइसकेपछि मैले चाहिँ मन्त्री क्वार्टरमै गएर निर्मला पन्तको फाइल खोल्नुहोस् भन्ने व्यक्ति मै नै हो।
हो। ए
तर उहाँ सुन्ने मात्रै हो, धेरै बोल्नुहुन्न नेता कार्यकर्ताहरूसँग, आफ्ना कार्यकर्ता नेतासँग सुन्नु मात्रै हुन्छ।
भाषणमा त चर्को कुरा गर्नुहुन्छ,
भाषण त अब बोलेरै आएको मान्छे हो, बोल्ने कुरामा त बोल्ने कुरामा त अब गिनिज बुकमा नाम लेखा, बोल्ने कुरामा त नेपालमा नम्बर 1 हो उहाँ, बोल्ने कुरामा त म मानिसको।
बोलेरै गिनेजुङमा नाम लेखा मान्छे नम्बर 1 हो होइन। गर्ने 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 कुरामा चाहिँ
गर्ने कुरामा चाहिँ मलाई चाहिँ अब त्यो नगर्ने नै लागेर मैले त्यो पार्टी छोडेँ हो त।
ए
मैले त्यो पार्टी त्यसै छोड्छु होला त। मलाई अवसर, म आफ्नो व्यक्तिको लागि मलाई अवसर भएकै हो, जिल्ला पार्टी सभापति लगायत केन्द्रीय चाहिँ विभागहरूमा मलाई दिएकै हो, मैले त्यो कुनै पनि कुरा लिइनँ।
ए तपाईँ चुनावै लड्नुभयो, उम्मेदवारै बन्नुभयो होइन?
चुनाव लडेर त्यो पार्टीमा केही गर्नुपर्छ, पार्टीलाई सङ्गठित गर्नुपर्छ, पार्टीलाई जीवन दिनुपर्छ, पार्टीमा पोलिटिकल कल्चर हुनुपर्छ भनेर पटक पटक लागिरहने मान्छे। तर म लगायत केही साथीहरूलाई नै त्यो पार्टीले चाहिँ निगरानीमा राखेको, पछि गएर सस्पेन्ड गर्ला जस्तो भयो क्या होइन।
ए अँ, किन किन भन्नाले नेतृत्वको आलोचना गर्यो, सुझाव सल्लाह दियो भनेर हो?
अब त्यहाँ चाहिँ मैले आलोचना त होइन, आलोचना त मैले गरेन।
आलोचना त चेत तपाईँमा त्यो भयो भनेर हो? भन्नाले कार्यकर्ता नेता भनेको अन्ध समर्थक मात्रै होइन कि खराबलाई खराब, सहीलाई सही भन्न सक्ने भयो भने सही दिशामा जान्छ नेतृत्व। नेतृत्वको भजन मण्डली मात्रै गाउने हो भने त्यो नेतृत्व त्यत्तिकै सकिएर जान सक्छ।
हो, त्यो भजन कीर्तन मैले गरेन, म त्यो गर्ने पक्षमा पनि छुइनँ, म त्यो मान्छे होइन, देवत्वकरण म गर्दिनँ के। राम्रो कुरालाई म अहिले श्रम संस्कृति पार्टीमा छु, पार्टीमा यहाँ पनि राम्रो कुरालाई म राम्रो भन्ने हो, म नेताको देवत्वकरण गर्दिनँ। नभए गर्ने थिएँ भने म कुनै पार्टीमा थिएँ त्यहीँ रहन्थेँ है। त्यसो भएकोले गर्दाखेरि त्यो देवत्वकरण गर्नुपर्छ, अनि त्यसरी नै भजन, तपाईँले भने जस्तो भजन गाउनुपर्छ, चाहिँ वरिपरि घुमिरहनुपर्छ, पूजा गरिरहनुपर्छ भने त्यो पुरानो पार्टी नयाँ पार्टीमा के फरक भयो भन्ने रहेर मलाई त्यो रासोपामा गएको त पछि गएर त विस्मात भयो क्या।
ए ए फछुतो लाग्यो।
यो पार्टीमा आउनुभन्दा बरु म त्यो एकदमै म त्यो यो पार्टीमा आउनुभन्दा बरु त्यो पार्टी पहिलेको पार्टी त बरु ठिकै थियो, कम्तीमा त्यहाँको पार्टी अध्यक्षले मलाई समय दिन्थे, भेट्थ्यौँ, त्यो पार्टीका नेताहरूसँग छलफल हुन्थ्यो।
त्यो पार्टी भन्नाले कुन पार्टी हुनुहुन्थ्यो तपाईँ पहिला, राजसभाभन्दा पहिला?
म त्योभन्दा पहिले माओवादीमा थिएँ, मैले
ए माओवादी, ए अहिले नेकपा हो, नेपाली कम्युनिस्ट पार्टी।
20 वर्ष चाहिँ
हेर्नु त प्रचण्डले चुनाव जित्यो, अरू सबैले हारे प्रायः सबै।
त्यो आफ्नो दुर्दशा छ उसको, त्यो त्यहाँ नजाउँ त।
हो,
तर पछिल्लो चरणमा रवि चाहिँ अब रासोपाका सभापतिले माफ माग्दै गर्दाखेरि त्यो चाहिँ आडम्बर मात्रै हो, ढोङ्गी मात्रै, त्यो के पनि होइन।
आडम्बर हो भन्नाले नियत बस्ने राई लिम्बूलाई प्रवेश नगराउन् उनले, त्यही भन्न खोज्नु भयो तपाईँले?
त्यो उहाँले होइन, त्यो समानुपातिक होइन भने त्यो पहिले नै समानुपातिकको अर्थ उहाँलाई थाहा छ नि, त्यत्रो पार्टी सञ्चालन गरेर आउनु भएको छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँनिर, बुझ्नु भएको छ, पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, सबै कुरा मिडिया चलाएर आउनु भएको छ।
होइन, जुत्ता मालिकहरू अहिले त परे नि त त्यहाँ, जुत्ता मालिकहरू परे।
समानुपातिक भनेको जुत्ता मालिकहरू त त्यो अब दुई चार त्यही त पुरानै जस्तो भयो क्या। जुत्ता मालिक नआउनु राम्रो होइन, आउनुपर्छ, तर जुत्ता मालिकलाई चाहिँ जुत्ता होइन समानुपातिक, मैले समानुपातिकबाट आउनु उहाँहरूलाई त पठाउनु पऱ्यो नि त, प्रत्यक्ष उम्मेदवार लडेर आऊ भन्नु पऱ्यो, भिडेर आउनु पऱ्यो, भिडेर आऊ भन्नु पऱ्यो।
हो हो, होइन एउटा इन्टरप्रेनरलाई फेरि इन्करेज गर्नु पनि त राम्रै होला। ए सिधै लड्नु पर्ने होइन?
समानुपातिक भनेको के हो थाहा पनि छ। अनि हिजो बन्द सूचीको तयारी गर्दै गर्दाखेरि नामै नहाल्ने, अनि अहिले आएर बनिसकेपछि अलिकति आलोचना बढी आइसकेपछि अनि यो मिडिया बेस पार्टी होइन, विभिन्न ठाउँबाट आउनु भएको छ, त्यो को कहाँबाट आएको छ थाहा छैन, उहाँहरूलाई चिनजान गर्न 5 वर्ष लाग्छ।
ए होइन, 79मा हेर्नुहोस् त, 79मा जस्तो माओवादी छाडेर 79 होइन सायद 80 81 कहिले हो म ठ्याक्कै नाम बिर्सेँ, त्यहाँ उपनिर्वाचन भयो नि सुवाङ नेमाङको, सायद 81मा होला।
81 हो।
ए सुवाङ नेमाङले जसरी अब सुवाङ नेमाङ पहिलाको पूर्व सभामुख उहाँ बित्नुभयो, एमालेको नेता हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँ बितेपछि त्यहाँ इलाम 2मा उपनिर्वाचन भयो। तर त्यहाँ अनि मिलन लिम्बू अब जमानतै जफत भयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, तर अहिले उहाँ समानुपातिक सूचीमा सायद उहाँ हुनुहुन्थ्यो होला, उहाँको नामै परेन हेर्नुहोस् त, मिलन लिम्बूलाई पनि राखिएन क्या।
हो, त्यही त, त्यो त उहाँहरूलाई ज्ञान छ नि त। समानुपातिक भनेको के हो भन्ने कुरो त्यहाँ डाक्टर स्वर्णिम वाग्लेदेखि लिएर अब चाहिँ अब सभापति आफै धेरै दिग्गज चाहिँ बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ यो विषयमा। यो चाहिँ अब अहिलेको ऐन संविधान नियम चाहिँ होइन, यहाँको चाहिँ संसदीय व्यवस्था अन्तर्गतका जे जे विभिन्न बुँदाहरू अध्ययन त अलिअलि गर्नुभएको छ होइन। समानुपातिक भनेको के हो भन्ने थाहा छ, समानुपातिकमा कस्ता व्यक्तित्वहरूलाई ल्याउनुपर्छ होइन, आदिवासी जनजाति पिछडा वर्ग चाहिँ होइन, दलितहरूदेखि लिएर चाहिँ क्षेत्र भूगोल मिलाएर ल्याउने हो नि त त्यहाँ त, जो चाहिँ सामर्थ्य कम भएका छन् तर चाहिँ बौद्धिक रूपमा क्षमता भएका छन् त्यस्ता व्यक्तित्वहरूलाई उहाँहरूको चाहिँ आवाजलाई सुन्नको लागि, उहाँहरूको मुद्दालाई एड्रेस गर्न गराउनको निम्ति त्यहाँ त्यो त्यो क्लस्टर, त्यो त्यो जाति, त्यो त्यो वर्गका मान्छेहरूलाई त्यहाँ एडजस्ट गर्ने हो नि त, त्यो ठाउँ दिने हो नि त, त्यो स्पेस दिने हो नि त समानुपातिक होइन।
मगर पनि परेको छैन त्यहाँ एकजना पनि। एक दुईजना तामाङ र शेर्पा बाहेक कोही छैन त्यहाँ जनजातिमा।
त्यो अब त्यो पनि प्रत्यक्षबाट आउनु भएको छ, प्रत्यक्षबाट आउनु भएको छ।
हेर्नु त 28% कुल जनसङ्ख्याको झन्डै।
समानुपातिकमा हेर्नुहोस् अन्याय छ त्यहाँ, जो गर्नुपर्ने रासोपाले गरेको छैन।
हो।
अनि अहिले आएर माफी माग्दा हुन्छ र भनेको के टेलिभिजन चलाए जस्तो हो र पार्टी चलाउनु? त्यो म गल्ती गरिसक्नु, त्यो ढोङ्गी मैले होइन, आज मात्रै होइन, हिजोकै दिनमा त्यो ढोङ्गी त हो नि त, त्यो त आडम्बर त देखावटी मात्रै उहाँहरूले गर्नुहुन्न के, मैले विरोध गरे होइन कि, यथार्थ कुरो।
ए रवि लामिछाने ढोङ्गी हो त्यसो भए, बाहिर आडम्बर होइन भित्रभित्रै।
किनभने हिजो मैले त्यो पार्टीमा यही कुराहरू उठाएको थिएँ कि
यहाँनिर जस्तो अहिले हर्क साम्पाङ विरुद्ध चुनाव लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी एकजना जो नेत्री हुनुहुन्छ सरिन तामाङ होइन, उहाँले के भन्नुभयो भने भोट हाल्ने बेला चाहिँ माटो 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 भन्ने राई लिम्बू, अनि अहिले चाहिँ अनि राजसभाको संसदीय सूचीमा परेन भनेर रोइलो गर्ने भनेर भन्नुभयो क्या। कसरी हेर्नु?
त्यो त होइन, यस्तो छ नि, विशेष गरी हामीले
भोट हाल्ने नहाल्ने त नागरिकको अधिकारको कुरा हो नि, कसले कहाँ हाल्ने भन्ने कुरा होइन र।
त्यो अनि
तर पार्टी भनेपछि सबैको हुनुपर्छ भनेर उसले नेतृत्व बुझ्ने कुरा हो, समावेशी सिद्धान्त अनुसार उसले चाहिँ होइन।
उहाँको पूर्वाग्रही टिप्पणी हो। हाम्रो यो आदिवासी जनजाति परेनन् भन्ने कुरो किन भएन भन्ने कुरो चाहिँ यो नेसनल इस्यु हो क्या।
ओहो।
त्यो व्यक्तिले एकजना चाहिँ सरिन तामाङले जो भन्नुभयो त्यो पार्टीमा रहेर, पार्टीको रङमा रहेर त्यो चाहिँ पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ टिप्पणी हो। तर आदिवासी जनजाति लगायत जति पनि त्यहाँनिर समानुपातिकमा हुनपर्ने मान्छेहरू नभएको किन भन्ने प्रश्न त त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु हो नि त होइन।
ओहो।
त्यत्रो चाहिँ तपाईँले अघि भनिहाल्नुभयो नि 56-57 जनाको चाहिँ नि समानुपातिक सिटमा किन चाहिँ त्यो ल्याइएन त भन्दाखेरि हिजो तयारी नै थिएन, राखिएन, कसलाई राख्नुपर्ने थियो, को को आफ्नो मान्छे थियो त्यो राखियो, त्यही मिलाएर ल्याइयो होइन, त्यो भयो।
अधिकांश श्रेष्ठ र तामाङ, केही तामाङ बाहेक कोही छैन त्यहाँ।
अनि एक नम्बरमा हुनुपर्ने होइन आदिवासी जनजाति महिला, त्यो त पर्नुपर्ने खोइ त त्यो खोइ, एक नम्बरमा हुनु पनि खसारिएले त्यो त पऱ्यो होला।
हो।
अनि एक नम्बरमा हुनु पनि आदिवासी जनजाति पुरुष खोइ, एक नम्बरमा हुने चाहिँ पछि पिछडा वर्गको खोइ होइन, चाहिँ अब त्यस्तै गरी चाहिँ दलित खोइ, महिला पुरुष खोइ, ल महिला त परिन होला एकजना नायिका, पुरुष खोइ, अनि मधेसीबाट खोइ, मुस्लिमबाट खोइ है। त्यो भएकोले गर्दाखेरि त्यो हिजो तयारी नै त्यसरी गरिएको थियो, योजनाबद्ध भएको थियो। अनि अहिले आएर गल्ती भयो भनेर हुन्छ र भनेको टेलिभिजन प्रोग्राम चलाएछ
भन्नाले के भन्न खोज्नुभयो, हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीलाई कतिपयले सामुदायिक जातिवादी पार्टी भन्छन्, तर यसो हेर्दाखेरि त रविको पार्टी पो त्यस्तो देखियो भन्ने पनि छन्।
हो।
हो त्यो हो।
एक्ज्याक्ट वास्तवमा एकदमै एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ जातिवादी पार्टी जस्तो देखियो कि रासोपा चाहिँ के
कसको जातिवादी भने खसारेहरूको पार्टी हो त्यो,
होइन। आदिवासी जनजाति भन्ने त हेर्नै नमान्ने, अनि त्यो कहाँ हुन्छ र? हाम्रो श्रम संस्कृति पार्टीमा कसरी मिलाइएछ हेर्नु त।
बाहुन पार्टी हो त त्यसो भए राजसभा।
चारजनामा हामीले यो मुलुक अटाएको छौँ 4 सिटमा, 57 सिट पाउँदा खै त।
हो,
अनि उहाँहरू कहाँ केन्द्रित, उहाँहरू कहाँ केन्द्रित हुनुहुन्छ, उहाँहरू कहाँ केन्द्रित हुनुहुन्छ त?
एउटा राईको अनुहार छैन, एउटा लिम्बूको अनुहार छैन, एउटा मगरको अनुहार छैन, समानुपातिकमा हेर्नुहोस् त।
नस्लीय खालको चाहिँ एटिच्युड, नस्लीय खालको चाहिँ प्रस्तुति, नस्लीय खालको चाहिँ स्पेस, उहाँहरूको नियुक्ति होइन। अनि त्यो विभिन्न अहिलेको चाहिँ अब त्यो संसद चाहिँ जुन तयारी त्यो त उहाँहरूकोमा देखियो, हामीले त्यो गरेका छैनौँ होइन।
मान्छे चारजना भए पनि संसदीय पार्टीले राष्ट्र बोक्यो, तर राष्ट्रिय पार्टी भएर 2/3 बहुमत नजिक पुगेको राष्ट्रपाले चाहिँ क्षेत्र मात्रै बोक्यो होइन, समुदाय मात्रै बोक्यो भन्न सक्ने अवस्था आयो त्यसो भए।
व्यवहारमा हामीले मिलायौँ नि। क्षेत्रभन्दा पनि अब यो कुलीन सम्भ्रान्त परिवारको पार्टी, यो एउटा कुलीन तन्त्र भन्ने थियो कुनै बेला पश्चिमा मुलुकहरूमा, त्यो अब छैन अहिले अस्तित्वमा।
हो
तर यो रासोपाले त्यो बिउताउँदैछ के, यो कुलीनहरूको पार्टी हो के, सम्भ्रान्तहरूको पार्टी हो के, पैसा उच्च वर्गका होइन, राजा महाराजाको वरिपरि त्यो खालको होइन, हुँदा खाँदा कोही होइन, हामी चाहिँ हुने बनाउने हो कि, हामी चाहिँ नहुने, हामी त नहुने मान्छे हौँ।
ए सम्भ्रान्त होइन हुने हो हो। तपाईँहरूको चाहिँ हुँदा खानेको हो, त उनीहरू चाहिँ हुने खानेको हो। ए बनाउने अब हो।
अब हुँदा खाँदाको पार्टी त हुने नै भयो, तर त्यो नहुँदाकोलाई हुँदा बनाउने हो कि, अब हुँदो बनाउने हो कि।
उनीहरू चाहिँ के हुने खानेको, सम्भ्रान्तको, धनीहरूको, एलिटहरूको पार्टी।
त्यो त अब हेर्नु, तपाईँले अघि भन्नुभयो त नि जुत्ताको चाहिँ प्रोपाइटर चाहिँ मालिक आउनुभयो चाहिँ सामसाम्पाङमा होइन, समानुपातिकमा छिर्नुभयो भन्ने भयो।
त्यसो भए सञ्चालक हो, उत्पादक हो, उत्पादक।
त्यो अब
आशिका तामाङले हिजो विरोध गर्दै हुनुहुन्थ्यो उहाँको, तर आज उहाँहरूसँगै
त्यहाँ त मुख बन्द भइहाल्यो नि। अब आशिकाजीले पनि अब त्यस यो छ के, आफ्नो कुराहरूलाई आफ्नो विचारहरूलाई हर्क साम्पाङ जस्तै हिजो मेयर हुँदा पनि त्यही, मेयर हुनुभन्दा अगाडि पनि त्यही, अहिले माननीय हुनुभयो त्यही, जुन योजना एउटा विचार सिद्धान्त
होइन, उहाँले मैले प्रश्न गरेको थिएँ एयरपोर्टमा भेट्दाखेरि, उहाँले भन्नुभयो कि झात्रो झुत्रै हुनुहुन्छ तपाईँ, अब पार्टीको अध्यक्ष भएर मान्छेहरू सुटेड बुटेड हुनुहुन्छ, चिल्लो गाडीमा हिँड्छन्, अनि लाउने पनि त्यस्तै कोट प्यान्ट होइन, एकदमै टाई लाएर क्लिक्क टल्किन्छ, तपाईँ चाहिँ के हो झुत्रे झाम्रे भनेको?
हो।
म नेपाली जनताको जबसम्म 3 करोड नेपाली जनतामा मध्यमवर्गीय परिवारको जस्तो लवाइ खुवाइ छ नि, उनीहरूको अवस्था नसुधेसम्म म पनि त्यस्तै भइरहन्छु भन्नुभयो। ठिक हो कुरा?
वास्तविक गरिब मुलुकको गरिब जनताहरूको लिडर त्यही नै हुनुपर्छ। लेनिन पनि त्यस्तै थिए, माओ पनि त्यस्तै थिए।
जनताले जस्तो खान्छ त्यस्तै खाने, जनताले जस्तो लाउँछ त्यस्तै लाउने।
त्यो भएन भने त आफूमा अनि परिवर्तनको कुरा गर्ने, आजसम्म यहाँ परिवर्तनको कुरा गर्ने लिडर विभिन्न पार्टीका लिडरहरू आजसम्म है 2007 सालदेखि आजसम्म कति मरे कति बाँचे र अझै पनि छन्।
हो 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 हो
46 साल पछाडि हुँदै हुँदै आजसम्म रिभोल्युसन परिवर्तन भनेर आउने जति पनि लिडरहरू छन्, परिवर्तनको कुरा गरे, परिवर्तन वरिपरिका आदर्शका कुराहरू गरे, तर आफूमा परिवर्तित भएन के।
हो
परिवर्तन भनेको चाहिँ सबैभन्दा पहिले आफू परिवर्तित हुनुपर्छ क्या, तपाईँले भने जस्तो है।
हो हो
त्यो भएकोले चाहिँ अहिले वास्तविक यो मुलुकको लागि, गरिब जनताहरूको लागि होइन, यहाँको विभिन्न वर्ग समुदायहरूको लागि चाहिने लिडर भनेको हर्क साम्पाङ नै हो। आफ्नो उहाँको व्यक्तिगत रूपमा व्यक्तित्व आफ्नो चाहिँ केही कमजोरी आफ्नो ठाउँमा होला, तर यो देशलाई चाहिने लिडर, यो मुलुकको माटो सुहाउँदो लिडर चाहिँ उहाँ नै हो। किनभने पहिले आफू परिवर्तन हुनु पर्यो नि, आफूले त अनुभूत गर्नु पर्यो नि होइन, कस्तो हुन्छ, किसानले किसानको समस्या के छ, मजदुरको समस्या के हुन्छ, विद्यार्थीको समस्या के हुन्छ, शिक्षकको समस्या के हुन्छ, कर्मचारीको समस्या के हुन्छ होइन, पहाड तराई हिमालको विभिन्न भूगोलको समस्या के हुन्छ, त्यो कुरालाई बुझ्नको लागि त त्यही अनुसारको हुनु पर्यो नि त।
अरू अरू होइन। हो हो हजुर।
अनि काठमाडौँ बसेर एउटा कुनामा बसेर घुम्ने कुर्सीमा बसेर सारा मुलुक, यो मुलुकको चाहिँ सबै दुःख पीडा त कहाँ थाहा हुन्छ। त्यसो भएकोले गर्दाखेरि उहाँले भनेको सही हो। जबसम्म चाहिँ
जनताको अवस्था सुध्रिँदैन म पनि यस्तै झुत्रे जाम्रे हुन्छु।
समुन्नत नेपाली, समुन्नत समुृद्ध नेपालको लागि नेपाल अहिले जो हाम्रो चाहिँ हाम्रो पार्टीको अध्यक्षले जुन अभियानसहित अगाडि आउनु भएको छ पार्टी स्थापना गर्दै, त्यो एकदमै जायज छ, एकदम ठिक छ।
हजुर। यहाँनिर अब जस्तो रासपा भने पनि अलि नयाँ नै हो अरूको तुलनामा त 3-4 वर्ष त भयो, अनि तपाईँहरू त भर्खर 4-5 महिना भयो भने चाहिँ अनि तपाईँहरूले चाहिँ प्रधान शत्रु चाहिँ बरु काङ्ग्रेस एमाले 35-36 वर्षदेखि लुट्दै आयो भन्छन् नि तिनीहरू।
हो हो,
त्यसै गरी अब पछिल्लो समय त नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ ऊ पनि 15-20 वर्ष 18-20 वर्ष भयो। उहाँहरूको भन्दा बढी विरोध चाहिँ रासपा गर्नुहुन्छ भनेर तपाईँहरूलाई आलोचना गर्छ नि कतिपयले, नयाँले नयाँलाई किन विरोध गरेको, यो चाहिँ भएन है भन्छन् कि के हो खास कुरो?
त्यो चाहिँ त्यो टिप्पणी, त्यो जो समीक्षा छ नि, भनाइहरू छ नि, त्यो चाहिँ एक खालको सर्वसाधारणले भन्ने कुरा हो होइन। र अलिकति गहिराइमा गएर त्यसलाई चाहिँ टिप्पणी गर्नुपर्दा चाहिँ के हुन्छ भने नि, नयाँ हो, नयाँ पार्टी, पहिलो दल, यो देशको अब चाहिँ जति पनि भाग्य भविष्य निर्माण गर्ने रासपालाई जिम्मेवारी आएको छ, जनताले सुम्पिएका छन्, तपाईँहरू गलत नगर्नुहोस् भनेर चाहिँ श्रम संस्कृति पार्टीले सदनमा पनि भन्ने हो, सडकमा पनि भन्ने हो, सबैलाई भन्ने हो होइन। अब अरूले खबरदारी गर्दैन, अरू त भयो भने रासपासँग मिलेर रासपालाई चाहिँ पुरानै हाम्रै पार्टी जस्तो बनाएर वरिपरि रहेर चाहिँ मिलाएर खान पाए, लुट्न पाए हुन्थ्यो भन्नेमै हुन्छ पुरानो दलहरू त।
हो।
श्रम संस्कृति पार्टी फरक पार्टी, नयाँ पार्टी, 2-4 महिना भयो स्थापित भएको, नेपाली जनताले विश्वास गरेको पार्टी, यसले चाहिँ के भने खबरदारी गरेको हो क्या रासोपालाई, तपाईँ गलत नगर्नुहोस्।
ए हो हो हो, सचेत गराएको, विरोध गरेको भने तपाईँहरू सकिनु, तपाईँ कामै लाग्दैन भन्यो भने कि तपाईँहरू सचिनु, खबरदारी गरे होइन, सचेत गराएको
यो हो नि त, हामीले कहाँ विरोध कहाँ गरे त? होइन, विरोध भनेको त हरेकमा विरोध हुन्छ नि त। खबरदारी हो, राम्रो काम गर्नु त हामी त्यो 2 सिट पुग्दैन उहाँहरूको बहुमत, हामी पनि त्यहाँ चाहिँ नि गएर बहुमत पुर्याइदिन्छौँ, हाम्रो पनि इन्भल्भमेन्ट अनि 7 सिट बढी हुन्छ, अत्याधिक बहुमतले चाहिँ पारित गर्ने हुन्छ त्यहाँ ऐन कानुन नियमहरू भोलि होइन, जुन जुन संविधानले व्यवस्था गरे अनुसार हामीलाई चाहिँ त्यो बहुमतले चाहिँ नियम बनाउन पाउँछ होइन।
हो। हो, 2 सिट होइन 7 सिटले जोड दिन्छ नि होइन त्यहाँ। हो हो हो, रोक्छ भने दुई तिहाईले रोक्छ भने त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ असल काम भयो भने।
हो, हामीले विरोध गरेको होइन, हामीले खबरदारी सचेत गराएको, गलत नगर्नुहोस् है भने हो क्या।
ए नयाँ भएर पनि यदि राम्रो नगर्ने हो भने त पुराना र तपाईँहरूमा के फरक भनेर सबक सिकाउन खोजेको।
होइन, जिम्मेवारी त हो त्यही त। अब जिम्मेवारी आइसकेको छ नि नेपाली जनताले इतिहासमा 2015 सालको इलेक्सन पछाडि होइन, यहीचोटि हो, यही चाहिँ अब यो जुन अहिले भयो 82को होइन, यो इलेक्सन हो नि त। इतिहासमा, नेपालको इतिहासमा 2 पटक आएछ बहुमत।
हो
यो भनेको चाहिँ अब अहिले चाहिँ रासोपाले, त्यतिखेर कङ्ग्रेसले ल्याएको थियो होइन, अहिले चाहिँ नि यो चाहिँ नि रासोपाले बहुमत ल्याइदियो, दुई तिहाईको बहुमत ल्यायो।
2015 सालमा होइन? हो हो
अब भनेको नेपाली जनताले जिम्मेवारी दिइसकेपछि तपाईँहरूले यो अनुसार अब काम गर्नुहोस्, गलत नगर्नुहोस् भनेर नै हामीले त खबरदारी सचेत गराएको भने विरोध होइन।
ए भनेर खबरदारी गरे। यहाँनिर अब जस्तो हजुर, यहाँनिर तपाईँ पार्टी अध्यक्षले 2-3 चोटि लेखिसक्नुभयो, बालेनभन्दा रवि नै प्रधानमन्त्री बन्न उपयुक्त हुन्छ भन्नुभयो। तर बालेनको अब यही चैत्रको 13 गते होइन शपथ हुँदैछ, प्रधानमन्त्रीको शपथ हुँदैछ। अब बालेन लगभग निश्चित भइसक्यो प्रधानमन्त्री बन्ने, तर तपाईँको पार्टी अध्यक्षले चाहिँ जोड दिनुभएको छ बालेनभन्दा रवि नै उपयुक्त, किन भन्नुभयो खास?
अलिकति पोलिटिकल कल्चर अनि पोलिटिकली रूपमा म्याच्योर रवि हुनुहुन्छ। त्यसो भयो भने एउटा उहाँ चाहिँ सांसदभन्दा पनि यो मुलुकको नागरिक भएको हैसियतले हामी नेपालीलाई र नेपालको लागि केही पार्टी अनि पार्टी सञ्चालन गरेर पार्टीलाई बुझेर देशलाई बुझेर आएको अलिकति राजनीतिक संस्कारलाई बुझेको व्यक्तित्व नै प्रधानमन्त्री हुँदा ठिक हुन्छ भन्ने त्यो सोचका साथ उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ र हो पनि। अब हामीले भन्ने पनि
जनतासँग भिज्ने, जनतासँग आँखा जुदाउने रवि गर्छन् तर बालेन गर्दैन होइन?
संसदको अभ्यास होइन, संसदको संसदीय व्यवस्थाको अनि यहाँको क्याबिनेटको अभ्यास त भइसकेको व्यक्तित्व हो नि त रवि लामिछाने, पार्टी चलाएर आएको त हो नि त।
होइन, बालेन चाहिँ किन हुँदैन त? तपाईँहरूले बालेनलाई प्रधानमन्त्री स्वीकार्न किन गाह्रो?
अनि हामीले अस्वीकार गरेको होइन, उहाँ भए हुन्थ्यो भनेको। अब बालेन भनेको त अब उहाँको त फर्स्ट यो चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ, समर्थकहरूले समर्थन गर्नुभयो होइन, एउटा ब्रान्ड चाहिँ त्यो त्यहाँ ब्रान्डिङ भएर जानुभयो, त्यो ब्रान्डको हिसाब त्यो उहाँ चाहिँ नि लिडरभन्दा पनि एउटा ब्रान्ड भएर चाहिँ त्यो उहाँको चाहिँ जनमत प्राप्त धेरै भयो, लोकप्रियता भयो, एउटा फिगर हो नि त उहाँ त, लिडर त होइन नि त।
हो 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 ए फिगर हो, सेलिब्रिटी फिगर, ऱ्यापर
फिगर आज ऱ्यापर त भन्न मिल्दैन, अब ऱ्यापर हुनुहुन्थ्यो, अहिले पनि हो ऱ्यापर त, म सिनेमा निर्देशक, म निर्देशकै हो होइन, त्यसलाई चाहिँ डोमिनेट नगरौँ, त्यो आफ्नो कला प्रतिभा हो।
हो हो हो
तर जति रविले चाहिँ एउटा पार्टी त्यहाँ रहेर पार्टीमा रहेर संसदमा रहेर जति अनुभूत गर्नुभएको छ, अनुभव गर्नुभएको छ होइन, अलिकति त्यो उहाँको चाहिँ नि कम्पेयर गर्दाखेरि बालेनभन्दा चाहिँ उहाँ ठिक हुन्छ भन्ने, हामीले बालेनप्रति हुँदाको आपत्ति चाहिँ होइन कि उहाँ भयो भने अलिक सहज ढङ्गले चाहिँ राज्य व्यवस्थामा अब क्याबिनेटमा भोलि चाहिँ अब चाहिँ यो मुलुकको निमित्त ठिकै हुन्छ भन्ने सोचका साथ अध्यक्षज्यूले त्यो भन्नुभएको चाहिँ हो कि हाम्रो गलत, हामीले गलत धारणाले विरोध गरे होइन, बालेन हुनु हुँदैन भन्ने
ए रवि हुँदा कतिपयले अब जस्तो अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि जेनजी आन्दोलन पछाडि अब बालेनको हातमा जस्तो थियो नि त सरकार निर्माण मन्त्रालय दिने, त्यो बेलामा चाहिँ हर्क साम्पाङलाई पाखा लाउन चाहिँ बालेनले भूमिका खेले। त्यही भएर हर्क साम्पाङ तपाईँको पार्टी अध्यक्ष अलि बढी बालेनसँग रुष्ट छन्, असन्तुष्ट छन्, त्यही भएर घोचिरहनुहुन्छ उहाँले पनि भन्छन्, त्यही हो।
होइन, त्यो बाहिरी त्यो होइन, बाहिरी खालको टिप्पणी हो, त्यो भित्र चाहिँ त्यो होइन, सतहमा त्यो होइन। बाहिरी देख्दाखेरि मान्छेले अब चाहिँ जो देखियो
होइन, उहाँलाई जस्तो उहाँले कस्तो गृह मन्त्रालय पाउने पनि पक्का पक्की भइसक्दा पनि उहाँलाई पाखा लाउन फ्याट्ट गोजीबाट झिकेर ओम प्रकाश खरेललाई होइन आफ्नो कानुनी सल्लाहकारलाई त्यो जिम्मेवारी दिए, बालेनकै कारण हो त्यो मन्त्रीमण्डल त्यसरी गठन भयो भन्ने कुरा आयो नि त। त्यसमा त हर्क साम्पाङ त पाखा लाग्ने अवस्था आयो नि त होइन र?
केही मात्रामा त्यो अब हिजोको तयारी, अब चाहिँ अन्तरिम सरकार अनि हिजोको त्यो मुभमेन्ट चाहिँ नि जेनजी आन्दोलन पछाडिका घटना परिघटनाहरू, अब त्यो एभिडेन्स कोहीसँग छैन होइन, इतिहास साँची हुन्छ रहन्छ, कुनै दिन अध्ययन गरौँला होइन, त्यो आफ्नो ठाउँमा छ। अब हेर्दा सिनेरियो हेर्दाखेरि त्यो घटनाक्रमहरू हेर्दाखेरि केही हो भन्ने, उहाँले गरेको हो भन्ने देखिन्छ होइन। त्यसमा हामीले अब ठोस प्रुफ नभइसकेको कारणले गर्दाखेरि उहाँले नै गरेको हो, उहीँ हो भन्न त सकिन्न। तर जो तपाईँले अहिले भने जुन भन्नुभयो त्यो हेर्दा चाहिँ अब उहाँले नै तयारी गरेर चाहिँ अब अन्तरिम सरकार चाहिँ निर्माण गर्दाखेरि बालेन शाहको त्यो भूमिका, उहाँको चाहिँ अगुवाई त्यो रह्यो, देखियो होइन। तर श्रम संस्कृति पार्टीको अध्यक्षले त्यो इगोमा त्यो घटनालाई लिएर त्यसको चाहिँ एउटा रिभेन्स, त्यो बदलामा चाहिँ त्यसो भनेको होइन, त्यो उहाँ हुनुहुन्न भन्ने त्यो ईर्ष्या, त्यो इगोले भनेको होइन।
रिस फेर्न चाहिँ हजुर यहाँनिर अब हर्क साम्पाङले,
म्याच्योर मान्छेको चाहिँ उहाँले आवश्यकता ठहर गर्नुभएको
हजुर हर्क साम्पाङले जस्तो अब रासोपाले चुनाव 100 दिनमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्छौँ भनेर रवि लामिछानेले बोल्नु भएको थियो होइन, हामीलाई 2/3 बहुमत अथवा बहुमत दियो भने अब उहाँहरूको परीक्षा सुरु हुँदैछ 13 गतेबाट।
हो।
के छ अब हर्क साम्पाङले भन्नुभएको छ हामीले जम्मा गरेको अथवा जनताको करबाट उठेको त्यो राजस्व अथवा त्यो जनताको कर चाहिँ प्रयोग गर्नु हुँदैन, सहकारी पीडितहरूलाई पैसा दिने हो भने राष्ट्रिय ढोकोटी रित्याउन पाइँदैन, सहकारी ठगहरू सहकारीमा जो जो दोषी देखिन्छ उनीहरूलाई कराजा पारेर उनीहरूकै सम्पत्ति जफत गरेर उनीहरूबाटै असुली गरेर मात्रै सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ भन्नुभएको छ। कसरी हेर्नु भएको छ यसलाई?
त्यो त सही कुरो हो नि त। अनि सरकारको ढुकुटीबाट चाहिँ नि, राज्यको ढुकुटीबाट त व्यक्तिको ऋण कसरी तिर्न मिल्छ र? मिल्दैन नि, होइन र?
त्यो त हो, अर्थतन्त्रै टाट पल्टिन सक्दैन होइन।
अब त्यो त राजा महाराजाको राज संस्था जस्तो भइगयो नि। राज्यको ढुकुटीबाट चाहिँ नि जति पनि राजपरिवारमा छन् ती सबै चाहिँ राजपरिवारका सदस्यहरूलाई पैसा दिने, छुट्याउने, अब त्यो त त्यस्तो भइहाल्यो नि, होइन र? अब अहिले त यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको चाहिँ नि अब सरकारले त त्यो गर्दैन होला जस्तो मलाई लाग्छ, नगरोस् भन्ने।
कसरी चाहिँ सहकारी पीडितहरूको 100 दिनभित्र कसरी फिर्ता गर्न सकिन्छ त पैसा?
100 दिनभित्र कसरी तिर्ने भनेको त रवि लामिछानेले उत्तर दिने हो, मैले दिने होइन। उहाँले दिनुहुन्छ होला सायद उत्तर, र 100 दिनभित्र दिनु पनि पर्यो। अब उहाँहरूले पहिले पनि 100 दिनभित्रमै विदेश हुने युवा भित्र्याउने भने पछि फेरि टिकट काटेर आउन भन्नुभएको थियो।
लाई फिर्ता गर्छौँ भन्नुभएको थियो, पछि त टिकट आउने के छ र गाह्रो भनिदिउ न।
अब त्यस्तै त्यस्तै होला, ठिकै छ। अब त्यो कमजोरी
होइन, तपाईँले देखा चाहिँ के हो त भन्नाले कसरी सहकारी पीडितहरूको पैसा फिर्ता गर्न चाहिँ कसरी सकिन्छ, तपाईँको आइडिया चाहिँ के हो त?
होइन, उहाँलाई यस्तो भयो होला, उहाँलाई चाहिँ नि, उहाँलाई जीबी राई त अब त्यो जीवित हुनुहुन्छ कि या के हुनुहुन्छ त्यो अब उहाँहरूले जान्नुहुन्छ।
अब जीबी राई कहाँ छन् हेर्नु त अहिलेसम्म पत्ता लाग्छ छैन।
अब त्यो यस्तो भयो, एउटा मान्छेलाई विश्वास दिलाउने होइन, अभावमा भएकाहरूलाई, समस्यामा भएकाहरूलाई साना साना कुराहरूले छुन्छ क्या,
ए ए आफूतिर आकर्षित गर्ने चुनावी एजेन्डा मात्रै हो।
आफूतिर डाइभर्ट गर्नको निमित्त पनि। चुनावी मुद्दाहरू अनेकौँ हुन्छन्, विचार सिद्धान्त चाहिँ नीति, कार्यदिशा, कार्यनीति नभइसकेपछि त क्षणिकको लागि अब चाहिँ
ए जनतालाई प्रभावित पार्न, मतदाता प्रभावित पार्न ए वक्तव्यबाजी भाषणबाजीहरू गर्छ,
सस्तो खालका चाहिँ सस्तो खालका चाहिँ आफ्ना अब बाचाहरू दिनपर्ने हुन्छ। र के हुन्छ नि, नहुने मान्छेलाई दिन्छु भनिसकेपछि मान्छे होइन, तपाईँ हामी अब गरिब देशका चाहिँ गरिब जनता हौँ, दिन्छ कि क्या हो भन्ने आश पनि लाग्छ होइन।
आश पलाउँछ नि होइन। हो हो हो
पीडितलाई त्यही हुन्छ, नहुनेहरूलाई त आश लाग्छ नि, यसले गर्छ कि भन्ने हुन्छ। किनभने दुःख आजसम्म पाइयो नि त, 34-35 वर्षसम्म, लगभग 40 वर्ष हुन लाग्यो न पुराना दलहरूलाई त हामीले त सिद्ध्याएकै हो नि त।
हो
फेरि यो त दुई मात्रै छैन नि, सिद्ध्याएकै हो नि त, ठगेकै हो नि त, हामीलाई ढाँटेकै हो नि त, बदमासी गरेकै हो नि त।
हो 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 हो।
विकल्पमा के गर्ने त? रविको कति कुराहरू ठिकै होला भन्ने हिसाबले दिनुभयो। अब उहाँ जनताले दिनुभयो, उहाँहरूले चाहिँ अब राजसभा सभापति अब रवि लामिछाने लगायतका चाहिँ अब उहाँको चाहिँ लिडरहरूले पनि जनतालाई अब जनताको समस्या अनुसार चाहिँ आफ्नो ढङ्गले बाचा गर्नुभएको छ। त्यो बाचा गर्ने क्रममा उहाँले पनि अब 100 दिनभित्र म मेरो चाहिँ जति पनि अब मबाट दिनुपर्ने म दिन्छु भन्नुभएको छ। दिनुहोस्, हामी त यही भन्छौँ, दिनुपर्छ भन्छु।
होइन, तपाईँको चाहिँ के हो, तपाईँको अब विचारमा चाहिँ सहकारी पीडितहरूको पैसा कसरी फिर्ता गर्ने के छ आइडिया तपाईँसँग?
विचारमा त होइन, फिर्ता गर्नु नगर्नु त्यो धेरै टाढाको कुरा हो। अहिलेलाई चाहिँ चुनावी माहौलमा चाहिँ म दिन्छु भनेर उहाँहरूलाई चाहिँ एक खालको बाचा पत्रभित्रको त्यो बुँदा पेस गरे हो, पेस मात्रै गरे हो।
होइन, मैले भन्नु खोजेँ होइन, मैले भन्नु चाहिँ तपाईँको आइडिया जान्न खोजेको चाहिँ कसरी चाहिँ पैसा फिर्ता गर्न सकिन्छ त? सरकारी पीडितहरूलाई न्याय दिनु त पर्छ नि सरकारले होइन?
ए त्यो त कहाँ
तपाईँले सुझाव सल्लाह दियो भने कसरी दिनुहुन्छ सरकारलाई?
उहाँले दिनु भएन भने उहाँलाई कानुनी प्रक्रिया अन्तर्गत प्रायः कति केस त मुल्तबीमा छन् नि त, होइन? सोझ्याउनु त हुन्छ होला नै, सोझियो भने त त्यो हिजोको पार्टीहरू जस्तै भइहाल्यो। सबै कानुन प्रशासन ऐन जति पनि सरकारी निकायहरू छन् त्यो आफ्नै बसमा राखियो भने त त्यो हिजोकै पार्टी जस्तो भयो, होइन भने त कतिपय अब चाहिँ मुद्दाहरू मुल्तबीमा छन्, ती मुद्दाहरू हेर्ने, कानुनी कठाघरमा लाने, पैसा असुल गर्ने हो जति उहाँको भागमा परेको छ त्यो त त्यही गर्ने हो।
ए उहाँलाई पनि होइन,
तर 100 दिनमा दिन्छु भनेको चाहिँ हिजो 100 दिनभित्र युवा फर्काउँछु भने जस्तो मात्रै हो। फेरि त्यो चुनावमा त्यो त त्यही हो, त त्यही हो।
ए त्यो चाहिँ त्यही हो। हजुर, अब के छ जीबी राईकै कुरा गरौँ न। जीबी राई अब यो सरकारले के छ समात्न सक्ला त अब, अथवा कहाँ हो जीबी राई कि पत्ता लगाउन सक्ला?
जीविराज जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो नै मलाई त शङ्का लाग्छ।
होइन, कुनै उहाँ गृहमन्त्री हुँदा त पहिला मलेसियन गृहमन्त्रीसँग मेरो कुराकानी भयो, लोकेसन ट्र्याक भइसकेको छ भन्नुभएको थियो, तर ल्याउन सक्नु भएन।
भन्यो नि त, त्यो प्रमाण छ, त्यो प्रमाण छ त छैन नि। अनि
होइन, अब ल्याउन सक्ला त कि ल्याउनु पर्छ कि पर्दैन? ल्याउनु पर्दैन, त्यत्रो सहकारी ठग्या भन्ने ल्याउनु त पर्यो नि त होइन?
ल्याउनुपर्छ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
सक्ला त यो सरकारले?
अब त्यो उहाँहरूले चाहनु भने सक्नुहुन्छ, तर मान्छे पो हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँलाई त्यो शङ्का छ?
भए त हुनुपर्ने, कहीँबाट कहीँ न कहीँबाट चाहिँ आउनु पर्दैन। उहाँ चाहिँ 33 किलो चाहिँ नि सुनकाण्ड हुँदाखेरि गोरे कसरी आफै आए? यत्रो हुँदाखेरि जीवी राई त आउनुपर्ने हो नि।
भन्नाले जीबी राई चाहिँ जीवितै हुनुहुन्छ कि हुनुहुन्न भन्नेमै शङ्का छ त्यो त।
अब जीवित हुनुहुन्छ कि हुन्ने मलाई त्यस्तो लाग्छ। भए पनि कुनै मुलुकको, कुनै टाढा मुलुकको, युरोप अमेरिकाको कुनै काउन्टीमा, स्टेटमा चाहिँ नि घरबारसहित बस्नु भएको छ कि जस्तो मलाई लाग्छ।
बिकिनीमा देखिएको थियो त त्यहाँ, अब उहाँकै फोटो भनेर भाइरल भएको थियो त 1.5-2 वर्ष अगाडि, समुद्रमा रमाइरहेको भन्ने हिसाबले कुरा भयो।
होइन, त्यो त कुनै कहीँबाट त्यस फोटो भिडियो त अहिले त दुनियाँ हुन्छ, त्यो त्यता त्यसलाई त आधार नबनाउनु, एभिडेन्स होइन त्यो।
एआई पनि हुन्छ होइन? हजुर, अहिले खाडी क्षेत्रमा अब युद्ध एकदमै चर्किरहेको छ। हिजो त अब इरानले 4000 किलोमिटर टाढा अर्को अब होइन, अब अमेरिका र युकेको संयुक्त सैन्य ठेगाना रहेको ठाउँमा पनि मिसाइल प्रहार गर्यो, भले त्यहाँसम्म पुग्न पाएन। अहिले नेपाल आयल निगमले अब ग्यास र एलपिजी ग्यास र तेलको हाहाकार हुँदैछ, एक हप्ताभन्दा बढी स्टक छैन। अब ग्यास त आधा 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 सिलिन्डर मात्रै पाउन थालिसकेको छ। अब जोरबिजोर प्रणाली लागू गर्नुपर्छ सहरी साधन भनेर सरकारलाई सुझाव दिएको अवस्था छ, यातायातमा सम्बद्ध निकायलाई सुझाव दिएको छ। हिजो हामी कोरोनामा भूकम्पकालमा पनि होइन अब सहर बजारमा बस्न सक्ने अवस्था भएन, केही नपाउने भयो भनेर ग्यासै गाउँै जानु पर्यो, गाउँमै होइन कुटो कोदालो गर्नुपर्ने स्थिति आएको थियो। फेरि द्वन्द्वले गर्दाखेरि हेर्नु त अहिले त अमेरिकाले त्यो स्टेट अफ हर्मुज जलडमरू त्यो 48 घन्टाभित्र खोलेन भने हामी तिमीहरूको ऊर्जा संयन्त्र सबै ध्वस्त पारिदिन्छौँ भनेर भनिसक्यो है, इनर्जी फेसिलिटीहरू सबै ध्वस्त पार्छौँ भनेर भने। अब के छ, अब बिस्तारै फेरि गाउँ फर्किनै पर्ने दिशातिर अगाडि बढ्यो हामी।
अब त्यो स्थिति ठ्याक्कै अहिले नै त्यो हुन्छ जस्तो मलाई लाग्दैन होइन। अब यो आयल निगममा पनि दुईवटा कुरा हुँदो रहेछ क्या। मैले त्यहाँ पहिले त्यो हाम्रै साथी हुनुहुन्थ्यो एकजना त्यहाँको चाहिँ डाइरेक्टर, त्यो स्टक हुँदा हुँदै पनि समस्या देखाइँदो रहेछ क्या होइन।
हो, कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्नेहरू हुन्छ।
त्यो चाहिँ राज्यले पहिले तपाईँहरू चाहिँ नि अब अघि तपाईँले भने जस्तो अब जोर बिजोर चाहिँ सवारी साधन, अनि चाहिँ नि अब सिलिन्डर पनि आधा मात्रै पाउने, अनि चाहिँ नि अब सीमित मात्रामा मात्रै फ्युलहरू चाहिँ नि पाउने होइन, त्यो खालको चाहिँ नि उनीहरूले भनिदिने होइन। तर उहाँहरूसँग पर्याप्त चाहिँ आयल निगममा चाहिँ त्यो संस्थामा रहेको हुँदो रहेछ क्या।
हो, त्यसलाई चाहिँ कडाइका साथ नियमन गर्नु पर्यो।
अब त्यो सरकारले सबैभन्दा पहिले आयल निगमले भनेअनुसार आयल निगममा चाहिँ वास्तवमा रूपमा फ्युलहरू चाहिँ ग्यासहरू भएको हो या नभएको त्यो पहिले अध्यागमन मार्फत त्यो चाहिँ बुझ्न पर्यो होइन। जहिले पनि जनतालाई त्रास डर देखाइदिने के राज्य त्यो होइन होइन।
होइन, मैले यहाँ जोड्न खोजेको चाहिँ के भने दिनेशजी, जस्तो गाउँतिरै अब भनौँ न हामी त फर्किने गाउँ नै रहेछ, श्रम नगर्ने गाउँकै कुटो कोदालो गरेर त्यहीँ हराभरा बनाएको भए त यहाँ यसरी सहर बजारमा थुप्रेर आउनुपर्ने अथवा अवस्था हुने थिएन होला।
म तपाईँलाई
गाउँको श्रमको महत्त्व त फेरि होइन, कुटो कोदालो खन्नुपर्ने अवस्था त फेरि आउने भयो, श्रमको महत्त्व त फेरि दर्शिन थाल्यो नि त होइन।
म त्यही जोड्दैछु। अब त्यो स्थिति सरकारले चाहिँ हिजो पनि हिजोका सरकारहरूले पनि त्यही गर्ने, अब आउने सरकारले पनि त्यस्तै गर्ने, दुःख दिने त्रास देखाउने मात्रै हो नि त। अब आएको सरकारले पनि के अर्थ भएर के मतलब भएर होइन, त्यसले गर्दाखेरि त्यता पनि निगरानी गर्नु पर्यो। अब जनता त यस्तो छ, आजसम्म हामी चाहिँ अर्काको भरमा परनिर्भर भएको कारणले गर्दा अहिले तपाईँले भन्नुभयो नि, हामी आफ्नै मुलुकमा श्रम गरेर आफ्नै चाहिँ मुलुकमा चाहिँ उत्पादन गरेर चाहिँ हामी सबै श्रमजीवी हुने र आफैमा चाहिँ निर्भर हुने हो भने त यस्तो स्थिति अर्काले दिन्छ दिँदैन, उसले दिए पनि नदिए पनि हामी समस्या हुँदैन थियो नि त
हो हो हो, आत्मनिर्भर हुने हो भने त्यसैले भारतबाट त्यत्रो तेल ल्याइरहनु पर्ने थिएन होला, ग्यास नल्याइकन भात नपाक्ने स्थिति बन्ने थिएन होला।
होइन। दियोस् या नदियोस् ग्यास यहीँ हुन्थ्यो, ग्यास यहीँ हुन्थ्यो। अब तपाईँ हामी गाउँघरमा हुर्केको दही मही भुटन चाहिँ होइन जति पनि हुन्छ, घिउहरू, भैँसी गाई पालन अनि सब्जी चाहिँ अर्ग्यानिक।
हो
अहिले त गाउँ गाउँमा पनि अर्ग्यानिक सागसब्जी पाउन छोडिसकियो।
हो
त्यो भएकोले त्यो चाहिँ किन भन्दाखेरि हामी परनिर्भर भयौँ क्या। मल पनि बाहिरबाट ल्याउने के, अनि लगाउने सबै कुरो चाहिँ त्यो खत्तम भइदिने। हामी के गर्थ्यौँ गाउँमा पहिले, तपाईँ हामीले भोगेको नि, अब त त्यो छैन। गाई भैँसी पाल्ने, त्यहीँ मल उत्पादन गर्ने, त्यहीँ चाहिँ दुध डेरी त्यहीँ हुन्थ्यो, सबै कुरो त्यहीँ हुन्थ्यो होइन। सिर्फ नुन ल्याउनु पर्थ्यो, नुन त कताबाट ल्याउँला, यताबाट ल्याउँला, उताबाट ल्याउँला होइन।
हो हो
त्यसो भएकोले गर्दाखेरि अब हामी चाहिँ परनिर्भर भयौँ। अब चाहिँ हामी आत्मनिर्भर, अघि तपाईँले भने जस्तो हामी आफै स्वयं श्रम गरौँ। अनि चाहिँ यही उर्वर भूमि हुँदा हुँदै पनि हामी बाहिर बढी चाहिँ अर्काको चाहिँ आसमा बस्यौँ, त्यो नहौँ, परनिर्भरमा चाहिँ नरहौँ, अनि श्रम गरेर अगाडि श्रम गरौँ।
त्यसैले त श्रम गर्नु पर्यो, आत्मनिर्भर गर्नु पर्यो भन्नु खोज्यो होइन पार्टीले, त्यही हो
श्रम संस्कृति पार्टीले त्यही अभियानका साथ हाम्रो लिडरहरू चाहिँ अब हर्क साम्पाङ चाहिँ अगाडि आउनु भएको छ।
होइन? अहिले दार्चुलामा पुग्नु भएको छ तपाईँहरूको अब एक ढङ्गको अध्ययन टोली, दार्चुलामा तपाईँको पार्टी अध्यक्षले चुनाव अगाडि नै हामी तुइन विस्थापित गरेर त्यहाँ झोलुङ्गो पुल हाल्छौँ, त्यहाँका नागरिकले साह्रै दुःख झेल्नु परेको रहेछ भन्नुभएको थियो। अहिले त्यहाँ सर्वे टोली पुग्यो, 2-4 दिन भइसक्यो, अब अध्ययन गरिरहेको छ भन्ने कुरा आएको छ। यता सत्तापक्ष अब निकट कालमै अब 2-4 दिनभित्रै सत्तापक्ष हुँदै गरेको, राष्ट्रसभाका नेताहरूले महँगो टुलिप होटल त्यही पनि विवादित व्यापारीको भन्ने कुरा आएको छ। त्यहाँ त बालेन पुगेनन्, रवि मात्रै पुगे, त्यहाँ 40-50 लाख, दसौँ लाख, पचासौँ लाख सकियो। यता सहयोगको जो गरेर नागरिकको समस्या समाधान गर्न संसदीय पार्टी लागेको छ, उता सत्तापक्ष एउटा विवादित व्यापारीको होटलमा करोडौँ लाखौँ खर्च गरिरहेछ भन्ने कुरा आयो। कसरी हेर्नु यसलाई?
त्यो खर्च त उहाँहरूले उठाउनु भयो, गर्नुभयो, त्यो उहाँहरूको आफ्नो खर्च हो। तर पनि अब त्यो सर्वसाधारणको पैसा नै हो जस्तो लाग्छ त्यहाँ उहाँहरूले खर्च गरेको पनि, किनभने पार्टीमा चाहिँ सहयोग आएको, पार्टी साधारण सदस्य हुँदाखेरि बनेको, अनि हिजो चाहिँ समानुपातिकको लागि चाहिँ बुझाएको पैसाहरू नै खर्च गरे हो। त्यो खर्च चाहिँ अब उहाँहरूले कोषमा राखेर आफ्नै पार्टी चलाएर अथवा चाहिँ मुलुकमा कुनै पनि समस्या पर्दा भइपरि आउँदाखेरि आपद विपदमा सहयोग गरे पनि हुन्थ्यो। उहाँहरूको अक्कलले त्यही काम गरे, ठिकै छ।
होइन, तपाईँहरूले अब दार्चुला पुल कहिलेसम्म बनाइसक्नुहुन्छ?
अब
के हो
हामीले गर्ने चाहिँ के हो भने अब ठ्याक्कै यही समय भन्ने त होइन, अब अभियान सुरु भइसक्यो, तपाईँले पुल त बन्नुपर्छ, बनाउने कै लागि अब लगभग 45 50 लाख 55 लाख पुगिसकेको छ सहयोगको लागि पनि होइन।
मान्छे दार्चुला पुल बन्छ होइन, पैसा पनि उठिरहेछ होइन, सहयोग पनि गरिराख्नु भएको छ उहाँहरूले।
त्यसमा राज्यले पनि गर्नुपर्छ। अब हाम्रो सर्वे टोली पुगेर पनि फर्किने बेला भइसक्यो। अब तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छँदैछ।
हो हो।
हामी गर्छौँ भन्ने कुरामा हाम्रो पार्टी, हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत किन्चित हामी कदम पछाडि हटाउँदैनौँ, त्यो गर्ने नै हो। अब त्यसमा चाहिँ जुन राष्ट्रिय अन्तर्राष्ट्रिय अब चाहिँ कानुन जो छ त्यो मुताबिक अब चाहिँ कुटनीतिक पहल पनि हुन्छ होइन, हाम्रो एकतर्फी जबरजस्तले पनि हुँदैन हुन त, किनभने बोर्डरका कुरा पनि छन्, जनजीविकाका कुरा छन्।
होइन, बोर्डर छैन रे त्यहाँ, अहिले बनाउनु लागेकोमा त बोर्डर छैन भन्ने कुरा हो।
अनि त्यो यस्तो छ, नजिकै त्यो त्यो हाइड्रो पावर निर्माण जहाँ हुन्छ त्यहाँ चाहिँ लगभग लगभग त्यसलाई असर गर्दछ, त्यो चाहिँ बोर्डरमा पर्दछ कि होइन।
नेपालकै वरिपरि नेपालकै भूमि भन्ने। ए हो।
अनि त्यो अब बोर्डरमा पुल बनाउनु पनि त्यो चाहिँ इन्डियाले त्यस्तो हस्तक्षेप आजसम्म त्यो त्यहाँ त्यो पहलै भएको छैन क्या। त्यो पहिलेको सरकारले, पहिले चाहिँ नि गभर्मेन्टहरूले गरेको हो भन्ने त्यो जो जो आएको छ त्यो होइन क्या। भए त त्यसको एभिडेन्स हुन्छ नि त, प्रुफ हुन्छ नि, डकुमेन्ट्स कहाँ पुगेको छ त त्यो चाहिँ पहल कदमी भएको, कुटनीति पहल कहाँ भयो त, एमएससीमा कहाँ कहाँ चाहिँ छ त त्यो परराष्ट्र मन्त्रालय कहाँसम्म गर्यो त्यो हुन्छ नि त।
हो हो।
त्यो सबै चाहिँ नि के हो भने उहाँहरूले आफ्नो ढङ्गले भने मात्रै हो क्या। त्यो पहल कदमी हुँदाखेरि हामी पुल बनाउँछौँ, हाम्रो खर्चले तिमीहरूले सहयोग नगर, हामीले नै चाहिँ नि बोर्डर चाहिँ पुल बनाइदिन्छौँ भन्दाखेरि त्यो चाहिँ कुन चाहिँ भूमिले, कुन चाहिँ सरकारले अथवा त्यो कुन चाहिँ विदेशले, कुन चाहिँ छिमेकी कन्ट्रीले मान्दैन र के, मान्ने कुरै हुन्छ नि। त्यो मेची पुल बनाउँदाखेरि के समस्या भएर भनिरहेछ त होइन।
हो हो।
विराटनगरमा त्यो पुल बन्दाखेरि के भयो त, जोगमुनीमा पुल त्यो त झन् दुई पक्षको लागि सहजको कुरा हो नि त, सजिलोको कुरा हो नि त। त्यसले गर्दाखेरि पुल बनाउने कुरामा त्यो जुन हामीले पहिले गरेका थियौँ भन्ने चाहिँ पहिलेका पार्टीहरूको सरकारमा रहेका मान्छेहरूको जुन भनाइ आएको छ त्यो चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि हामी बनाउँछौँ। अब त्यो यतापट्टि त 5 स्टारमा गए, विवादित गए, कोही गएनन्, कोही गएनन्, त्यो आफ्नो उहाँहरूको आफ्नो तरिका, त्यो हामीले खासै टिप्पणी गर्न आवश्यक छैन।
यहाँनिर अब त्यो हजुर अन्त्यमा एउटा मात्रै, जस्तो अहिले यो अब जेनजी आन्दोलनको पछि जनधनको क्षतिबारे बुझ्नको लागि उच्चस्तरीय न्यायिक जाँच आयोग भन्यो पूर्व न्यायाधीश गुरुबहादुर कार्कीको नेतृत्वमा अहिले विभिन्न विषयहरू आइरहेछन् होइन। अब जेनजी अभियन्ता रक्षा बमले त ल मैले सिंहदरबार जलाउन म संलग्न भएको छ कि छैन त, ल मेरो हातमा रगत लागेको छ कि छैन, ल प्रतिवेदन सार्वजनिक गर्नु पऱ्यो भनिरहेका छन्। के छ यो जेनजी आन्दोलनपछि अब जस्तो यहाँ त राष्ट्रिय मानव आयोगको एक समिति उसले निर्माण गरेको, उसले गठन गरेको एउटा समितिले त नेपाली सेनालाई पनि दोष देखाइएको छ जेनजी आन्दोलनमा उनीहरूले अब भनौँ न प्रभावकारी भूमिका खेल्न सकेन भनेर। भनेपछि सेनालाई यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ छविलाल रिजाल सबैलाई कारवाही गर्नुपर्ने हो, के भन्नुहुन्छ तपाईँ?
यो कारवाही त गर्नुपर्छ, तर पुनः
सार्वजनिक हो होला त, कहिले गर्ने सार्वजनिक?
त्यो सार्वजनिक हुनुभन्दा पनि त्यो पुनः प्रतिवेदन चाहिँ नि यसको चाहिँ एउटा यसको पुनः आउनुपर्छ क्या। मतलब जुन आयोग थियो
प्रतिवेदन पुनर्लेखन गर्नुपर्छ भन्नुभयो,
होइन, त्यो आयोग नै अब अर्को बनाउनुपर्छ।
किन तपाईँलाई चित्त बुझाएन यो आयो?
त्यो आयोग त त्यो यो आयोग होइन, अर्को आयोग र पुनः प्रतिवेदन आउनुपर्छ।
मैले बुझेको त्यति नै।
आयोग प्रतिवेदन नै पुनर्लेखन अर्कै हुनुपर्छ, नयाँ हुनुपर्छ। यो चित्त बुझ्दो छैन त्यो।
छानबिन आयोग समिति भन्छ नि, त्यो पुनः बन्नुपर्छ। त्यसले अब चाहिँ पुनः चाहिँ नि अब चाहिँ प्रतिवेदन लिएर आउनुपर्छ।
भनेपछि यसमा यो कारण यो सार्वजनिक गरेर कार्यान्वयन गर्न जरुरी छैन, तपाईँको विषय चाहिँ त्यो देश
यो त तपाईँ त्यो मल्लिक आयोग लगायत पहिले पहिलेका थिए नि 48देखि,
हो। मल्लिक आयोग, रायमाझी आयोग बन्यो 62 63 पछि।
त्यो जति पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ नि यो छानबिन आयोग समिति चाहिँ पुनः बन्नुपर्छ अनि पुनः चाहिँ यसको चाहिँ छानबिन प्रतिवेदन आउनुपर्छ। त्यो भने भयो भने चाहिँ कसलाई कारवाही गर्नुपर्ने भनेको यथार्थपरक ढङ्गले त्यो आउँछ, यथेष्ट प्रुफसहित आउँछ।
सरल नै आयोग भन्नु पऱ्यो होइन, मान्छे विवादित।
एकदमै एकदमै यो अहिलेको योमा हामीले टिका टिप्पणी गर्नु, यसमा विवाद गर्न आवश्यकतै छैन।
हजुर,
यो जो हुनुपर्ने भएकै छैन। अब त्यो अबको गभर्मेन्टले गर्छ कि यो चाहिँ तपाईँको।
हेरौँ होइन। हस्, धन्यवाद दिनेश, यो समय र संवादहरू।
Thank you so much.